हाम्रो दाईको गोठ यदि आउनुभयो भने अहिले एकछिनमा अन्तिममा उहाँको फोन नम्बर अनि कन्ट्याक्ट नम्बर सबै म यहाँ छोडिदिने छु, तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गरेर पछि आउन सक्नुहुनेछ। हामी चाहिँ देख्न सक्नुहुन्छ यो गोठमा आइपुगिसकेको छौँ। यहाँ अनफर्चुनेटली दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि आसेङलाई भेट्न सक्यौँ र आसेङलाई नभेट्दा पनि के भयो त, तर उहाँको कान्छा भाइ हुनुहुँदो रहेछ। सो बेडहरू यस प्रकार यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, चौरीको एकदमै राम्रो छालाले मजाले बनाइएको है। सो यसको चाहिँ एकदम धेरै महँगो दाम हुने गर्छ यहाँनिर। सो बिचमा आगो फुकेर ठन्डा नलागोस् भनेर यता अनि यता आरामले सुत्न सकिन्छ। र सिधा हामी भित्र जाँदाखेरि दाइ हजुर तपाईँको नाम के हुनुहुन्छ?
मलाई आसेङ भनेर चिन्छ।
आसेङ है। हाम्रो आसेङको चाहिँ हाम्रो फेरि अर्को कान्छा भाइ हुनुहुन्छ तपाईँ है। सो पहिलोचोटि आउँदा हामीले चाहिँ आसेङ उहाँ चाहिँ कुन चाहिँ साइला हो, साइला चैला चाहिँ भेटेको थियौँ र योपालि चाहिँ उहाँ हामीले कान्छा दाइलाई चाहिँ भेटेको छौँ। र तपाईँले यहाँ कुकुरहरू पनि पाल्नुभएको छ?
कुकुर छ।
भोटे कुकुर है। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चौरीहरू पनि अलिक अगाडि चाहिँ यहाँ सबै थियो है, बच्चाहरू पनि ब्याएको रहेछ अहिले र कोही कोही चढ्नु गयो। सो
कञ्चनजङ्घादेखि हिमालयको दृश्य अलग राम्रो।
हजुर
कुकुरे त
आउन। सो यो चाहिँ टोइलेटहरू भयो।
सगरमाथा।
सगरमाथा यो चाहिँ संसारको सबैभन्दा अल्गो जग्गा हो नि है, माउन्ट एभरेस्ट, संसारको छाना पनि भनेर हामीले चिन्ने गर्दछौँ। सो यसै प्रकारले आमामा यो चाहिँ गोठ कुकुर है, यसले टोक्छ नि है।
माउले चाहिँ
माउ चाहिँ बाँधेर राखेको रहेछ। सो तपाईँले हेर्न सक्नुहुन्छ माउ एकदमै राम्रो प्रकारले यहाँनिर बाँधेर राखिएको छ र केही बचेडाहरू पनि ल्याएको रहेछ। कति महिना भयो यो बच्चाहरू चाहिँ?
यो 50 दिन जति मात्रै पुगेछ।
50 दिन है। ए हो, आमा उफ्दै आउँदो रहेछ। आफ्नो धनीलाई चाहिँ चिन्ने गर्दो रहेछ। हामीलाई टोक्दैन यसले?
सक्दैन, दुईजनासित।
ए हो है। आमामी। यसको नाम चाहिँ के राख्नुभएको छ?
यो बच्चा मात्र भन्छ हामी त हो।
ए बच्चै मात्र है। आफ्नो धनीलाई अति नै माया गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। आमा पुरा जिस्किँदो रहेछ। र यसको दाजु यो बच्चाहरू जुन चाहिँ छ होइन, यसको चाहिँ तपाईँले के बेच्नुहुन्छ?
यो सबै बेच्छु। यसको अब यो अस्ति ब्याउनुभन्दा अगाडि नै यसको सबै उयो भइसकेको छ, डिमान्ड भइसकेको।
डिमान्ड भइसकेपछि। सो अन्त डाँगो र छाउरीको चाहिँ कस्तो कस्तो भाउ मूल्यहरू चाहिँ छ?
मैले अहिले आइसी 10,000।
10,000 चाहिँ उहाँले तोक्नु भएको छ। सो तपाईँहरूलाई तल तल पनि पाउनुहुन्छ भोटे कुकुर, गोठ कुकुर, तर त्यो चाहिँ अलिकति प्योर हुँदैन। सो अरिजिनल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो रहेछ। सो अरिजिनल किन्यो भने चाहिँ 10,000 डाँगो अनि छाउरीको। सो तल तल पनि हुनु त पाउँछ 5,000तिर पनि, तर त्यो चाहिँ प्योर होइन भन्ने चाहिँ उहाँको भनाइअनुसार। तपाईँले यो गोठ कुकुरलाई आहार चाहिँ के कस्तो प्रकारले चाहिँ दिनुहुन्छ, के के चाहिँ दिनुहुन्छ?
म आँटाको भात दिन्छु, अनि मासु सुपहरू त दिनुपर्छ, हप्तामा दुईचोटि दिन्छु चाउरी।
आँटाको भात दुईचोटि चौरीको है, चौरीको हड्डीको सुपहरू चाहिँ खुवाउनु पर्ने अनि आँटाको भात, अरू केही चाहिएन।
हजुर, अनि छुर्पीहरू खान्छ।
छुर्पी पनि खान्छ चौरीको है। र त्यही भएर तपाईँले यसको फर पनि हेर्न सक्नुहुन्छ एकदम बाक्लो है। आमामा
यहाँ हेर्नुहोस् न, रुवा जस्तो
रुवा जस्तै छ नि यसको फर त, कस्तो सफ्ट, फेरि मोटो पनि मोटो, जाडोदेखि यसलाई त एकदम सुरक्षा नै हुन्छ नि यो त। तपाईँले हेर्न सक्नुहुन्छ सबै माउ फेरि यस्तो प्लेफुल पनि हुँदैन सबैसँग खेल्ने। कतिवटा चाहिँ यो चाहिँ यसले चाहिँ टोक्छ अरे भन्ने चाहिँ हाम्रो दाजुको भनाइ। सो सबै कुकुरहरूको छेउ जाने कोसिस नगर्नुहोस्, तपाईँहरूलाई घातक हुनसक्छ। सो मालिक धनीलाई म धनीको कुरा बुझेर मात्रै कुकुरहरूलाई खेलाउनु गर्नु भने चाहिँ तपाईँलाई फाइदा हुनेछ। ए यहाँनिर चाहिँ गोठमा हामीले हेर्न सक्छौँ यहाँ यस्तो प्रकारले मजाले छाएको काठको उयोहरू रहेछ, फट्टाहरू। सो यसको बारेमा हामी केही जानकारी लिउँ हाम्रो दाइसँग। दाइ हाम्रो यहाँ भित्र हुँदो रहेछ। उहाँको यहाँ अहिले फिलहाल लजको एउटा होइन होमस्टे जस्तैको लागि चाहिँ तयारी चलिरहेको छ। सो अहिले धेरै मेहनत छ र अलिक पछि चाहिँ यहाँनिर सबै पाउन सक्नुहुन्छ। सो दाजु तपाईँले यो फट्टा लाउनु भएको छ होइन, काठ पाङलिङ, पाङलिङ यसको चाहिँ।
काठ। हजुर, पाङलिङ भन्छ यसलाई
अनि हजुर यो पाङलिङ चाहिँ कुन चाहिँ के को चाहिँ काठ हो?
यहाँको भाषामा। यो यहाँ पाइने स्थानीय खालको सल्लाहको।
सल्लाहको है।
यो सबै फोरेर।
फोरेर चाहिँ तपाईँले बनाउनु भएको। अनि यो पाङलिङ चाहिँ कति वर्ष चाहिँ टिक्छ तपाईँको?
यो त लगभग 30-40 वर्ष टिक्छ।
30-40 वर्ष चाहिँ मजाले टिक्छ है। अनि यसको अर्को तपाईँले के धुवाँ जाने फाइदा के भन्नुहुँदै थियो?
हजुर, यो सबै मालिङ हो, यसलाई स्थानीय ब्याम्बो है।
स्थानीय बाम्बो है।
यो भित्रबाट पार्टिसन छ।
हजुर।
अनि यहाँ चाहिँ अब सबै म क्याम्प फायर गर्ने मिल्ने गरी जग्गा बनाउँदैछु।
जग्गा। हजुर, मिल्ने गरी।
अनि यहाँ चाहिँ क्याम्प फायर गर्दा पनि धुवाँ भित्र जम्दैन, यो काठले गर्दाखेरि सबै बाहिर जान्छ हो।
हजुर।
अनि त्यसले गर्दाखेरि बस्दा धुवाँ पनि नहुने, तातो पनि हुने, त्यो किसिमको चाहिँ रुमहरू म बनाएर
एकदम राम्रो। हजुर। हजुर। सो पछि पछि अब होइन कोही मान्छेहरू यहाँनिर आउनु चाह्यो भने तपाईँको कन्ट्याक्ट, तपाईँलाई कसरी चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ? तपाईँको कन्ट्याक्ट नम्बरहरू छ भने भनिदिनु न।
मेरो यहाँको लाग्ने कन्ट्याक्ट नम्बर एउटै मात्र छ, स्काई फोन मात्र यहाँ हुन्छ, अरू त कन्ट्याक्ट छैन।
हजुर। सो नम्बर भनिदिनु न।
मेरो नम्बर हो 9742694014।
9742694014। सो
आसेङको गोठ, चौरी गोठ भन्यो भने सबैले चिन्छ।
हजुर, सन्दकफूदेखि चाहिँ 3-4 किलोमिटर, 4 किलोमिटर बिचमा आएर तपाईँले पत्तो लगाउन सक्नुहुन्छ।
4 किलोमिटर आउनुपर्छ,
सो तपाईँहरूले अब अलिक पछिमा चाहिँ यहाँनिर तपाईँले रुमहरू पाउन सक्नुहुन्छ। सो एकदम यहाँनिर गोठमा कसरी उहाँहरूको जीविका चल्छ, तपाईँहरूले उहाँसँग बातचित गरेर होइन, उहाँसँग कसरी जिउनुहुन्छ, कसरी चौरीहरूको सबै बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ।
अनुभव गर्न पाउनुहुन्छ।
सो यस्तै छ। धन्यवाद। एक बोतल हामीलाई पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो हुन्छ, धन्यवाद। फेरि फेरि पनि पछि हामी भेटौँला। हुन्छ, धन्यवाद।